हामी निस्किन्छौँ है त, सबै रेडी भइसक्यो। हामी यत्तिकै के भयो
मौसम पनि हल्का भइरह।
गीत बजाउन यहाँ कस्तो गीत बजाएर ओ साइकल झार्ने बाटोमा छ त। ओ यो बाटो होइन क्या हो यार, राइडरले ल फेरि कतिले गतिलो जुत्ता जस्तै पहिल्यै भन्छ यहाँ परेको रहेछ।
ल
फाइनली भेटिरहेको छ होइन।
म्याक्सिमम 4 घन्टा भन्दै थियो
ल
कहाँ झऱ्यो?
ए त्यो के हुँदैन क्या त्यो जुत्ता।
प्याकिङ हुँदैछ।
ख्यामा दाइ, ख्यामा दाइ, अनि खोइ त त्यो कालो चस्मा, खोइ त कालो चस्मा
त्यो त लाउने उनै भएको छैन, सिजनै भएको छैन।
चस्माहरू पनि लिएर हिँड्न। त्यो चस्मा लगा
यहाँ
लाएर हिँड्ने बाटै लाएर हिँड्ने चस्मा
क्याप लाउनु, क्याप लाउनु।
क्याप छ भने खालको, क्याप छ भने
बाटै लाएर हिँड्ने खालको चस्माहरू
है त्यो
ल स्वासन सेने छ हेरौँ न। खाँदै देखिँदैछ मान्छे।
यसलाई खाइदियो
मलाई तिमीलाई भने तेरिका
हाल्नु नि त, हाल्नु नि त। ब्याग त खाली छोड्ने होइन नि मैले त अब होइन।
ब्यागमा हाल्नु न,
किनभने सामान भयो भने अब भिडियो सिडियो खिच्दा हामीलाई लुगा जति धेरै भयो त्यति उयो नि त फाइदा।
फाइदा
सैलुङमा चाहिँ त्यो भिडियो खिच्दै पुग्दैन नत्र एक दिन त्यहाँ स्टे हानेर भए पनि होइन।
ख्यामा दाइ हेरौँ, पन्जा लाएर हिँड्नु न, पन्जा लाएर हिँड्यो तपाईँ?
पन्जा त्यहाँ भाइ जिमको लाउने पन्जा।
ए जिमको पन्जा अरे।
त्यो
ल काँचै खाएको त यार लुक्दिएर।
हाम्रो यात्रा चाहिँ पुरै काकाबाट काका होइन। अब हामी चाहिँ हिजो पुरा डिस्कस गर्दा गर्दा अब सैलुङतिर जानुपर्ने।
मोटरसाइकल लिएर नजाई गाह्रो हुन्छ, त्यसको टायर चिप्लो नि।
ल हेर त, मोटरसाइकल लिएर पो नजा भन्छ त्यो यो मम्मी त।
अर्को मोटरसाइकल लिएर जानु।
कसको मोटरसाइकल लिएर जाने अर्को चाहिँ?
त्यो
चारजना मान्छे जाउँ क्या अनि एउटा मोटरसाइकल है।
ओहो, मम्मीलाई दसैँ खर्च दिनु पऱ्यो यार।
यो
अनि तपाईँलाई खर्च चाहिन्छ होला नि त मम्मी? दसैँ खर्च झन् यसो दिउँ भनेको।
गाउँमा आमालाई त्यो
1 2 3 4 5 6 7 8 9 10 11 12 13।
म चाहिँदैन भने छैन। त्यो चाहिँ सबै सिद्ध्याएर बस्छु नाइतिर चाहिँदैन।
ए चाहिँदैन चाहिँदैन, त्यसो उतै लगेर उतै गर्छु,
उता लगेर के गर्छ?
उतै दिन्छु, उतै बाँडिदिन्छु।
खर्च आउँछ 4-5 हजार त छोड्दैन माथि।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
नहीं नहीं यार, ल ल फेरि चाहिँदैन भन्छ।
अनि दिदीहरू आयो नि, टिका लगाइदिनु पर्छ 5,000 जतितिर।
3 4 5 5।
तल माइजूलाई
सामान त टन्नै भयो नि त।
बचाइने सरलाई
ब्यागमा चाहिँ।
लुगै लुगा
लुगै लुगा हो।
ल सो हाम्रो चाहिँ अनप्लान्ड यात्रा भयो। अब कहाँ जाने के गर्ने, घरमा एकै वाक्क दिक्क भयो। अनि अब चाहिँ हामी रामेछाप मेरो गाउँ, म जन्मेको ठाउँ, म हुर्केको ठाउँ होइन, हुर्केको ठाउँ भने म बर्थ प्लेस चाहिँ त्यहाँ हो। अब हुर्किनु त यतै हुर्केँ। अनि त्यहाँ चाहिँ गएर यसो अब हामी चाहिँ अलिकति रमाइलो गरौँ, अलिकति घुमघाम गरौँ भन्ने सोचमा चाहिँ अब हामी यसरी हिँडिरहेको छौँ होइन। ल गएँ त, बाई बाई। ल लागौँ है केटाहरू।
ब्याग त है गाउने छ हो साइडबाट नि एक
मलाई बाँध्न आउँदैन क्या, अस्ति नै पनि बाँधेको होइन, मासलाई हराइहाल्यो 7,000को जुत्ता।
पुग्दा पुग्दै काती होला नि फेरि।
प्लास्टिकवाला रेनकोट
भएन, माथिबाटै जाउँ जस्तो लाग्यो है।
माथिबाट जाउँ है।
पेट्रोल पम्प छ त?
पेट्रोल पम्प त छैन त्यहाँ।
पनौतीमा छ त
त्यहीँबाट गए नि हुन्छ।
हजुर डाइरेक्ट पनौती गरेर
यहाँबाट सिधा पनौती,
पेट्रोल पम्प उ गर्छ।
हामी रामेछाप जानु भयो
मैले पेट्रोल हालेको छैन, पेट्रोल हाल्नुपर्छ।
पेट्रोलै छैन।
पेट्रोल यहाँबाट गयो बनेपा पुग्छ, बनेपा गएर यहाँबाट गयो बनेपा, यता गयो पनौती।
क्या। डाइरेक्ट यताबाट पनौती हाल्नु
बाटो त थाहा
यतैबाट जाउँ त भक्तपुरबाटै, भक्तपुर निस्केर।
हो।
जाउँ जाउँ जाउँ, जहाँ निस्किने पेट्रोल चाहिँ हालौँ है। भैयाजी यता आउनु पऱ्यो। ल भैयाजी अब पान चाहिँ खाऊँ न त।
ल अब हामी एक पान खाएर जानुपर्ने हुन्छ। कस्तो रमाइलो भइरहेको छ।
कति हो?
ओहो रेट त खत्रै बढेछ त टाइममा यस्तो हो।
50 रुपियाँ, त्यसै हामी 200 रुपियाँ दिन्छ, चारवटा बनाइदियो है। आउँछ आउँदैन?
ल
एउटै त हो नि।
आउँछ आउँदैन? आउँछ।
मिलाइदेऊ मिलाइदेऊ।
म छकै चाहन्छु
अनि तपाईँ चाहिँ नि दसैँ मनाउनु जानु पर्दैन त?
होइन भने दसैँ मनाउनु जानु पर्दैन भनेर सोधेँ।
दसैँ मनाउनु जानु फेरि पैसा कमाउनु भने क्या,
त्यही पैसा कमाउन भने क्या मैले, अरूलाई दसैँ मैले रमाइलो गर्नु मात्रै भनेको।
ए अँ ए होइन उहाँहरूलाई त दसैँ होइन नि त, तिहार चाहिँ लाग्छ खत्रै।
होइन, दसैँ हुन्छ हामी यहाँ।
ए हो र?
झरेर पो आउनु लगाइरहेको छु।
होइन म त त्यहाँ के भयो भनेर त्यो भिडियो खिच्न आएको।
सबै मिठा मिठा नै खानु पऱ्यो नि, तितो त के
जर्दा खाने हो क्या हो?
जर्दा नखाने।
होइन, मेरो काम छ उसको।
जर्दाले के हुन्छ लाग्छ होइन? ल जर्दा बनाऊ एउटा।
मलाई चाहिँ मिठै बनाऊ है।
मामा चाहिँ त हुँदैन नि।
मामासेमा लाग्छ लाग्दैन? तपाईँको चाहिँ घर कहाँ हो? उता इन्डिया नै हो?
हजुर,
हल्का धेरै हाल्यो हुन्छ नि, यो चाहिँ हल्का धेरै हालिदिनु।
ए अब हामी पान सान खाएर पहिला जस्तो चाहिँ छैन होला अहिले, पान खाँदै खाँदैन मान्छेहरूले।
खाँदैन।
हामी मात्रै खाने।
पहिला हामी 5 रुपियाँ 10 रुपियाँमा बेच्दाखेरिमा
अनि रजनीगन्धा बेल्छ नि यिनीहरूले।
रजनीगन्धा नभए
अलिक कमाइ हुन्थ्यो, अहिले छैन व्यापार छैन।
हो चेरी कप
कति 1000-1200 हुँदैन?
600-700 रुपियाँ कमाउनुलाई गाह्रो गाह्रो छ भाइ।
ल अनि त्यो अर्को भइहाल्छ त अनि 2-4 हजार हुन्छ भनेको थियो मलाई त।
ओहो।
हुँदैन के भाइ, झुटो कुरो किन भन्नु।
ए
अँ
हाम्रो उता नि आउँछ क्या, हाम्रो घरतिर नि।
हो त्यो त सही कुरा हो। त्यहाँ त मेरो एउटा के अरे
अनि छोराछोरी बच्चाहरू पनि होला छ?
छ
कतिजना छ?
चारजना
4जना? बाबा। अनि कहाँ बस्नुहुन्छ तपाईँ यहाँ चाहिँ?
साङ्गाम हालिदिनु अलिकति।
साँगामा?
जर्दा सबैले हालिदिनु।
जर्दा मलाई पर्दैन।
नखानु ज्यादा, रिङ्गट लाग्छ। किन त बाटोमा
है यो ऊ ड्रग्स खाने मान्छे अनि
हो।
सुई हान्छ यसले
होइन, नखानु।
होइन
अनि
होइन एउटालाई हालिदिनु एउटा।
अलिकति चुस्सो हालिदिनु, चुस्सो।
यसलाई रिगाउँथ्यो।
यो त उनी खालि ढल्या ढल्या हो क्या।
अँ म त यस्तो हो नि त। आहा प्योर हनी हो यो
बाहिर हान्यो है
यो सामान चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
सुन्धारा पुग्नुपर्छ।
सोलधारा भने?
सुन्धारा।
सुन्धारा,
ए सुनधारा।
सुन्धारा।
यो काठमाडौँ सुन्धारा यहाँ छ
म त खाइदिइहालेँ, नत्र म त चियर्स गर्छु भनेर बसेँ।
खाइहाल्यो नि।
पान बिस्तारै बिस्तारै खानु तब मजा आउँछ पानमा। चोटि बाख्राको घाँस घुस जस्तो खाइदियो भने मजै आउँदैन नि।
ल यो चाहिँ तपाईँलाई टिप्स है त, ल राम्रोसित व्यापार गर्नु।
अँ अब त प्लास्टिक खोज्नुपर्छ।
बनेपा बजार होइन यो?
बनेपा बजार आइयो। आमामामा के हो फलफुल बजारै वाइल्ड छ। रेट सोधौँ न त है।
यहाँ ठ्याक्क लगाएर यस्तो प्लास्टिक
उयो के अरे जेब्रा वाटरप्रुफ हुन्छ के हो? यहाँ बोकेछ।
सक्दैन ल ल ल के भाइ ल 500।
कति हो यो?
होइन यस्तोवाला होइन, यस्तोवाला होइन। त्यो कति यसको?
त्यो 1250 को बाबु।
1250।
के भयो?
आउनेसम्म त्यहाँ हुनै दियो होइन।
तपाईँलाई के भयो? त्यो दिउँ डबल दुईजनालाई
त्यो हाम्रो कतिसम्म आउँछ?
कसरी छ?
ल ल ल 800मा हालिदिनु। कति बार्गेनिङ गर्ने यहाँ हामी हिँड्नुपर्ने मान्छे हो।
सही मैले मिलाएर गरेँ त दुई बिचमै समुदाय मलाई नि फाइदा छैन।
ल ल 900मा हालिदिनु।
कतिवटा जाने हुन्छ ठ्याक्कै मैले मिलाएर गरेँ नभए छैन कुरो म ल उहाँले भन्नुभयो भइहाल्यो बाबु।
850मा कति ल ठ्याक्कै कति भन्नु त?
ल ल 900मा दिनु ल।
ले भाइ तिमी बिचमा प्याक्क बोलेर अब नबजेमा दियो भनेर ल हेर त,
होइन छैन त्यसो नगर्नु, अरूमा आउनु मिलाएर
होइन अति भयो कति?
अँ भनेर बढी बोलिहाल्यो क्या।
फेरि बढी बोलिहाल्यो क्या। अब
झुक्काएको नै होइन अङ्कल होइन, तल राम्रो उसले नै भने हो, मैले 750 लगाएँ होला यो 750।
ए गुरु यो क्वालिटीको आउँदैन। ए बाबा भए आउने भए दिन त मलाई के
ए होस् क्या अङ्कल, छोड्नु, बार्गेनिङै
होइन
नाफा छैन पाएँ
नगर्नु।
यहाँ हामीलाई बार्गेनिङ गर्न मन नलागेर मात्र हो अङ्कल, त्यो हामी उतैबाट ल्याएको थियो होइन, हामीलाई बाटो पनि परेन
मैले पनि पाएन। धन हजुरहरू यस्तो मान्छे घुम्न हिँड्न सफल, अब हजुरहरू कुन ठाउँमा हिँड्न आँट्नुभयो, काम सफल होस्,
अँ
राम्रो होस्।
अङ्कल। मक्खन
अब बिस्तारो जानु, बाइक धेरै स्पिडमा नचलाउनुहोस् होइन।
दुइटा चाहिँ बरु तपाईँले दुइटा चाहिँ ठुलो प्लास्टिक खोजिदिनु पर्छ।
मसँग ठुलो प्लास्टिकै छैन,
दुइटा भने उ त्यो झोला अड्डी क्या, त्यो ठिक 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 उ त्यो झोला दिनु झोला।
त्यो छैन सर, प्लास्टिकको झोला दिनु।
आज झन् टिकाको दिन ठ्याक्क होइन, व्यापार ठ्याक्क बसेको छ आज
व्यापार ट्याक ट्याक छ नि त।
व्यापार त मेरो जहिले नै हुन्छ सर।
व्यापार आज है।
हो, अलिकति कसलाई धेरै धेरै थोरै मात्र हो अरे नि,
हजुर व्यापार त मेरो अब हाईमा पसल हो, मेरो होलसेल पसल पनि हो।
हामीबाट पनि राम्रो व्यापार भयो नि
हाम्रोबाट नि यो राम्रो आयो होला प्रफिट।
हजुर ल के आउनु तपाईँको
है।
राम्रै पारे नि अङ्कलले।
अब फेरि हेर्न चेरी यस्तो दिएको क्या अब तपाईँको, अब फेरि
यस्तो चेन अहिले
जर्दाले पो हल्लायो त।
त 750 हाल्नु पर्ने
यो त अनि 900 रुपियाँ हालेर त यस्तो भएन होइन, भएन नि त। चेरी चाहिँ ख्वात्त खोलेको दियो क्या अब।
लुबु
हेलो
लुबु त नदिनु होला अब गोर्खो।
लुबु उसको उल्टोबाट बुलु भन्छ,
अहिले उसमा अहिले कहाँ तपाईँहरू यो सुकुरी जान लागि?
सुकुटी होइन है। फेरि तपाईँ फेरि भनिदिइहाल्ने क्या। हामी चाहिँ यता रामेछाप यता सैलुङतिर जाँदैछौँ।
सैलुङ। ओहो मोटो गट्टी लिएर हिँडेको।
ल लिनु ल फाइनली गाइस अब हामी चाहिँ धुलीखेल आइरहेको छौँ होइन। चेकी चेकी केटाहरूले सुताएर यहाँ मलाई
यस्तो बनाइदिएको दाइ, जुत्ता सोलै गयो क्या अब कस्तो। ल गिटै गयो नि
अब के गर्ने, यो जुत्ता केही झुटौटी के हो?
जुत्ता, त्यो बिचमा नि हो, बिचमा समात्नु पर्ने।
यसलाई बिचमा समात्नुपर्छ होला। रामेछापमा है केटा, अब चल पल खोइ। हामी चाहिँ यहाँ आएर चाहिँ अलिअलि खाजा यहाँ ट्याक्क मजाले बसेर
कस्तो मजा आयो है खाना पनि।
लोत चाहिँ हामी लोत भइसकेको छौँ है।
अलिक गाह्रो भयो भने बेकार गाह्रो हुन्छ होइन।
म त के भयो,
मान्छेहरू
ल
चना छोड्यो भए अर्कै कुरा हुन्थ्यो भन्ने होइन।
मेरो पहिला बल खेलेर यस्तो भएको
बल त खुट्टामा हुनुपर्ने नि। ए
दिनलाई ताजा न्यानो बनाउनलाई चाहिँ हामी चिया।
गर्मी भइरहेको फेरि उनीन क्या त भैँसी दुधको लाउनुहोस्,
ल सेट बाटो बन्द रहेछ यार।
बाटै बन्द भयो अब। के अन्त यहाँ उताबाट जाने
अनि कताबाट जाँदा ठिक होला दाइ? यता सिप्काबाट जाँदा ठिक होला कि? ए दाइ हामी अब कताबाट जाँदा ठिक होला? सिप्काबाट ठिक होला कि? चाहिँ हामी निस्किनु पर्ने हुन्छ किनभने अब हामी आया ढिलो हुन्छ है। अब अलिक यहाँ चाहिँ पुल बन्द भएको छ अरे, त्यही भएर मास्तीबाट जानुपर्ने भयो घुमेर अलिकति। अनि आज चाहिँ हामी मेरो घरमा बस्नु लाग्यो, म चाहिँ हाम्रो घरमा जाने हो होइन। म त धेरै नै बोलेको छैन है भ्लगमा, त्यो कता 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 के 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 भइरहेछ। अनि भिडियो सिडियो नि त्यो एडिटहरू पनि गर्नु पाइरहेको छैन, यताउता भइरह नि, त्यही भएर मलाई खासै बोलिरहेको थिएन। नरिसाउनु ल ल ल बनाएर जान्छु म। अब म चाहिँ लास्टमा बस्छु, म अहिले त सुत्या सुत्या भइसक्यो निद्रा लाग्यो, अनि अलिकति गाह्रो पनि भइरहेछ। अनि ल त्यही आज त्यही पनि टिकाको दिन सबैजना मनाउनु होला। हामी चाहिँ खासै उयो मनाउँदैनौँ नि त दसैँ, त्यस्तो दसैँ भने खाना माछा साछाहरू त खाइन्छ झ्याम कि झ्याम, टिका सिकाहरू चाहिँ लाउँदैनौँ। त्यही भएर अब हामी घुम्नु अब घर जान्छौँ। मुर्रा ग्याङ आऊ फाइनली भेटिसकेको छ होइन।
ल यताबाट उसबाट नि कस्तो भयो त दसैँ?
बस ल।
खासै गतिलो भएन भनौँ न।
हो र? किन के भएर त्यस्तो?
साथी युवाहरू कता कता छ अनि
अहिले त सबैजना एक्लै भइरहेछ मान्छेहरू, गिदी हुने है मान्छे सबै दाजुभाइहरू नै सबै विदेशी परेपछि त त्यो रमाइलो गर्ने मान्छे नभएपछि के काम?
भने
यतै हो आफूको चाहिँ गाउँहरू।
हजुर माथि दुङ्गामा
बाटो त त्यही हो, ठिकै हो।
ए त्यहाँ त झन् थोरै बस्छ भनेपछि विरक्त भयो योपालि।
अफरोड छ क्या, अफरोड यहाँ।
ल है युवाहरू अलिकति भएन, यहाँ नेपालमै केही गर्नु पर्यो, सबजना एक्लो भयो त
म माथि
रोजगार चाहियो।
विदेश जाने, विदेशमै एक्लै, यता हुने यता एक्लै क्या।
गएर कल गर्छु तपाईँलाई।
ल भेटेर एकदमै खुसी लाग्यो, रमाइलो गर है भए पनि। फोटो लगाइदिउँ होला है।
चस्मा चाहिँ खतरा लाग्यो।
वान पिस रहेछ।
भनेपछि केटाहरूको गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन होला?
छ न त छ।
ए ल राम्रोसित राम्रोसित है त।
हस् दाइ।
ट्याक्क सामानहरू चाहिँ होइन ठिक्क ठिक्क
यो त के हो सामान त लास्टै।
फेरि सामान चाहिँ भक्कु हालेछौँ हामीले है, अघि अन्दाजको भएर ड्याङ्की ड्याङ सामान हाल्दैछ होइन सब त्यो। ए तेरो जुत्ता खस्यो नि अहिले हेर्न, तेरो लभलीको भ्यू देखिरहेको छ। मासतिर जाने बाटो छ है? कहाँ हो यो त? टोइलेटतिर पो छ त। ए ल घरकै आँगनमा पो आइपुग्यो त।
त यो टाइप हो।
हाम्रो पावन भाइलाई भित्रभित्र छिराएर
बरु हिँड्दै जान्छु भन्नलाई त्यहाँ सुजन दाई, सुजन दाईको सातो गएछ है।
त्यहाँ धुलो पुरा बस्ने मान्छे हेरेर होइया त्यो घुमाएको
यस्तो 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 खाले
स्नेक हान्ने नि हो।
तयारी गर्दैछौँ।
ल त।
फाइनली त्यो घडी आइसकेको
पिसाब आयो।
गीत बजाउनलाई यहाँ कस्तो गीत बजाएर जानु पऱ्यो क्या।
चाहिँ हुनुपर्ने हुन्छ है। Thank you so much, thank you so much. क्या खुसी लाग्छ क्या। देख्यौ मेरो फ्यानहरू छ, तिम्रो त्यस्तो फ्यानहरू छ, मलाई यस्तो डाँडा डाँडामा आएपछि चिन्छ, तिमीलाई चिन्छ। यत्रो यत्रो हिरो जस्तो भइसक्यो, त्यही पनि तिमीले मलाई बाल नदिने। कति न भाउ खान्छ मैले त के के, तिमी त मेरो अझ तिमीले त मलाई चक्लेट सक्लेट ल्याएर फकाउनु पर्ने हो क्या, अझ हुन भाउ खान्छ। ल त्यहाँ चाहिँ झुलुङ्गे पुल छ, त्यो झुलुङ्गे पुल चाहिँ चढेर फेरि हामी माथितिर जानुपर्ने हुन्छ। हामी अघि त्यहाँ थियौँ, अनि त्यहाँको झुलुङ्गे पुल चाहिँ छैन रहेछ, भत्किएको रहेछ, त्यही भएर हामीलाई गाह्रो भयो, फेरि जाँदैछौँ। ऊ रहेछ डेन्जरस रहेछ होइन, त्यही पनि जान्छ भन्नुभएको छ, जान्छ, जानुपर्छ, नत्र त कहाँ बर्बाद भइहाल्छ नि।
के गर्नु सडक जोस जोसमा फेरि भन्छ के हो?
डोसा हो नि अब
चाइनातिरको त्यो एउटा भिडियो आउँछ नि,
हो
डाँडामा
कसरी लिएर जान्छ नि होइन।
100 केजीमा सामान हालेर
ए लौ न अबि, ए अबि, ए अबि, ए ए उहरू चाहिँ यस्तै हो क्या, पहाड चाहिँ यस्तै हुन्छ क्या, डाँडा काँडा होइन, एकदमै डाँडा काँडा क्या। त्यो चाहिने भन्दा सोचे अझ त्यो हाम्रो गाउँको त एउटा त्यो ओडार जस्तो छ क्या, सिधै माथिबाट आउला जस्तो। ए अबि, ए ए ए ए ल फाइनली अब हामी आइसकेका छौँ। अब हामी चाहिँ त्यहाँबाट चाहिँ जानुपर्ने हुन्छ है त।
कस्तो राइडर होला त, बाइकबाट जुत्ता खसाइदिने।
हेत्तेरिका बाइक चलाउँदा चलाउँदा ल रट्टिने कहिले ब्याग झर्ने।
यो नि पहिले होइन, यो चाहिँ फेरि के हो कि खसेर भएको यो?
अनि ए होइन होइन यो त पहिले हो अरे भन्छ नि हरायो। ल हाल्नु हाल्नु बिचमा हाल्नु भन्छ ठ्यामे त तपाईँ कहाँ पुगिसक्यो।
हालत त मजी
म त किन आएन केटाहरू भने त, फेरि कतिले गतिलो जुत्ता जस्तै पहिल्यै भङ चाहिँ यहाँ
ठिक छ ठिक छ
ल थिएन नि यो त।
परेको रहेछ। ल
ल मलाई खसेर भएछ हो क्या।
ल अब अर्को नयाँ किन्नु।
केटाहरूको जुत्ता खसेछ, फेरि जुत्ता टिपेर फेरि
बाला चुरोट दिने हो।
गइसक्यो, बानै गइसक्यो।
हो बा चुरोट खाने हो।
आउनु।
बाउको लागि कोसेली छ यहाँ। ए बाजे यता आउनु। कतिवटा दिउँ दाइ?
सिँगी नदिने।
सिँगै नदिने रे।
ए हो र, ए
5 के छ यार,
देऊ नि त्यो 5-6 वटा देऊ।
देऊ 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 झ्याप झ्याप देऊ।
लाउनु है ल बा।
यो ठाउँमा चाहिँ आएको छ है, माथि भइसक्यो केटाहरू पुरा बिजोग भइसक्यो होइन।
गाउँ होइन, यसको त गाउँ रहेछ क्या।
अल्टिट्युड अहिले अझै गएको छैन क्या यिनीहरू, अझै पुगेकै छैन नि।
गाउँ होइन।
ए फेरि चलायो यस्तोमा चलाउनु पनि नमिल्ने है, स्पिड चलाउनु नमिल्ने। टिप्यो जुत्ता।
फाल्ने जुत्ता हो
ओइ त्यो उहरू सब हेर्दा बुझी।
सबै फाल्ने क्या लुगा, मैले भोलि आएर टिपेर लगाउनु पऱ्यो, मैले गाह्रै भइसक्यो।
अब चाहिँ केटाहरूलाई साइको भइसक्यो, अघि रमाउँदै चिच्याउँदै आइरहेको थियो। अब चाहिँ
अब गाडी यहाँ गाडीमा गाह्रो परिसक्यो यहाँ।
त्यहाँबाट अझै जानुपर्छ। केटा थकित भइसक्यो, मलाई पनि चिसो लाग्ला जस्तो, झन् चिसो लागिरहेको थियो अलिअलि। मजा मजा गीत अब।
एक डान्स हान्नै पर्छ।
ए हरायो हरायो। ल आइया आइया मान्छे रे बुझी बाइक लडाएर बुझी
कस्तो लाग्यो हान्नु त अब।
खतम रहेछ क्या रोड है। खटमा चलाउँछु नि त नत्र तर ठोकिस् क्या धेरै बाइक त।
माथि ल, माथि ल।
ओइ बुझी यसले ल सबै हराइदिने हो जस्तो छ।
यो त चाहिन्छ त यार, गाडी पनि चल्ने यो भएन भने।
अय्या लाग्यो नि यार, कस्तो
हातै त
चल्ने काम पनि बन्द भइरहेन त्यो।
ओइ अलि ओइ लुगा झिक्दा ओइ लुगा के काम यस्तो लुगा लाउनु
चार्ज फुल भइसक्यो अरे।
ल केटाहरू चाहिँ यहाँ टाइट हात्दै छ डाँडामा बाइक गुड्दै गुडेन। अब हामी चाहिँ खायो एउटा गऱ्यो फोन, एउटा एउटा गऱ्यो।
चना पनि रहेछ अलिकति है।
ओ यो चाहिँ फेरि छोडाएर खानेवाला पनि छ नि फेरि।
पेस्ता पेस्ता त मेरो भागमै नपर्छ है, एउटा रहेछ।
अहिले
बाटो धेरै बिग्रिरहेको छ, त्यही भएर यो कारण चाहिँ धेरै ढिलो पुग्यो। सोचेको थिएन यस्तो टाइम लाग्छ भनेर त मैले।
म्याक्सिमम् 4 घन्टा भन्दै आउने।
1 बजी हिँडेको अहिले कति भयो?
7 बजी,
7 बजी होला।
बजिसक्यो।
भोलि बिहान 7 बजी पुगिन्छ जस्तो।
1 भनेपछि 2 3 4 5 6 7।
प्रसाद भने बिहान दिएला।
स्याउ पनि रहेछ नि त होइन।
बिहान मामाले टिका लगाएर
ओइ तैँले अम्बा त उमै खसाइछ थाहा छ। त्यो अम्बा मैले भुइँमा पनि खसाएको थियो कि यसले। ओ
होइन यस्तो
पानी तिर्खा हट्छ नि
सब कुरो थाहा छ।
पानी तिर्का हट्छ अर्कोले।
म नखाने, कानै चिसो भए जस्तो भएन,
शरीर चिसो भएर यहाँ म चाहिँ मर्ला जस्तो भइसक्यो। मैले कहाँ
मिठो हाल्यो भन्दो रे तर
त्यो बाहिर बोकेर फाल्ने हो क्या, अहिले भएन नि बेला।
ए
चक्लेट स्याउ।
स्याउ पनि कत्रो गेडा हो यो।
प्रसाद हो रे,
भैरवले प्रसाद
प्रसाद हो रे।
माटु
त्यो पनि त प्रसाद त हो नि।
हो यो।
होइन, बोटबाट टिपेर ल्यायो।
म त जुत्ता के भएछ नि, हेर्छु त।
ल जुत्ता त प्लास्टिक मात्र,
कहाँ झऱ्यो?
ए त्यो के हुँदैन क्या त्यो जुत्ता, ए त्यो
जुत्ता हराउने मान्छे चाहिँ
तर भोलि भोलि पायो भने चाहिँ टिपेर लानुपर्छ है केटा हो।
जोरबाट छ खसेछ त।
प्लास्टिक मात्र हल्लिरहेको अरे केटाहरू।
अनि त्यो प्लास्टिक फालिआएको थियो नि मैले,
छोड्दो के हुन्न।
21,000को जुत्ता थियो।
ओहो
2100
हजार भने मैले फेरि पोल्न होला नि।
ए ठिक छ ठिक छ।
फेरि कति नै गतिलो जुत्ता जस्तै जुत्ता त देखिहाल्यो नि 21,000को त त्यहाँ।
अँध्यारोमा अब देख्न चाहिँ देखिया छैन, अब हामी जानुपर्ने चाहिँ अब त्यही हो होइन। पुगिन्छ बिस्तारै पुगिहालिन्छ पुग्न त होइन। ठ्याक्क आउन आउन आँटिसक्यौँ अब चाहिँ होइन।
एक भोल्टाइ गयो, त्यस्तो खासै त केही भएन।
त्यस
हजुरहरूको मायाको कारण भन्न, हजुरहरूको मायाको कारण चाहिँ हामीलाई केही पनि भएको छैन। अझै माया गरिदिनु है, सब्सक्राइब चाहिँ गरिदिइहाल्नु।
सब्सक्राइब लाइक साइक चाहिँ सबै गरिदिनु तपाईँ।
सब्सक्राइब गरेर म यहीँ पल्टाइदिन्छु अहिले बाइक।
गाउँमा आएर पहिलो मुताइ।
ल हातमै मुतिरहेको छु। फाइनल्ली
एकदम क्या सजिलो भएको, 4 घन्टा म्याक्सिमममै आइयो र।
कति 8:30 बजे होइन?
8
8
8:30।
हामी लगभग 120 किलोमिटर आइएछ।
हजुर 8 भनौँ न। 120 हो र? अनि देख्यो ल 120 किलोमिटर कति त्यो बाटोले गरेर हो क्या, बाटो एकदमै खत्तम भएर रहेछ अहिले पहिलाको भन्दा। त्यही हो। अनि उफ तल हो मेरो घर चाहिँ, अब तल गएर भेटौँ सामानहरू। ल गाइज फाइनल्ली
त्यसमा स्पेसै छैन होला।
र जसमा पुगिहाल्नु जस्तो तर।
चुमेर्नीहरू यहाँ छ।
चोर्ने हो म।
फाइनल आइसकेको छ। मेरो आमा चाहिँ यहाँ भित्र छ। ल आमा नमस्ते।
आमा यहाँ पानी साह्रो छ।
नमस्ते। मेरो ड्याडीको मम्मी चाहिँ उहाँ हुनुहुन्छ, भेट्यो होइन त। खै खानासाना के हो अब छोराहरूलाई मन पकाएको छ?
माम पकाएको छ, मासु भुटिया छ, दाल पकाएको छ, अब खाने
ल खानेकुरा चाहिँ आमा लास्टै मिठो बनाउँछ, साँच्ची हो। मलाई गाउँ आउँदाखेरि त कुनै फाइदै थियो भने त्यहाँको आनन्दले ओछ्यानमै खानेकुराहरू ओछ्यानमै टक आउँछ अनि टक्क मजा आउँछ।
पानी हाल्नु भने
के गर्नु
अब के बनाएको आमा? बुङ्गुर बनाएको?
खान्छ खाने
खान्छ खान्छ, ऊ केटाहरूले खान्छै खाँदैन, नत्र ऊ दाल भात खान्छ
सोध्नु
होइन त सु अर्को डाँडा
खान्छ। आमा हट, यहाँ त अनि के हो मारेको छ त। के को हो यो चाहिँ?
सु फुटिरहनु।
अनि कहाँ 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 गयो आज टिका लगाउनु?
सालुवा चाहिँ घर सबै मामा घर भ्याइसक्यो हामीले त।
अनि खै त पैसाहरू ल्याएन ठ्याक्क
पैसा त त्यस्तो दिन्न क्या धेरै।
हो
यति गाह्रो भएको छ भनेर
आमा। यस्तै हो हामी गरिबहरूकोमा।
हामीले त तास खेलेर हारिसक्यो।
ए हारिसक्यो अझै?
पैसा देखाइदियो भने त भन्छ।
रेजिना दिदीले घप पारेको छ।
मामा घरमा पाएको पैसा
ए
विजय त भइरहेछ।
ल तास खेलौँ अब।
ल साँच्ची ल
ल साँच्ची त अब यहाँ
अब चाहिँ आफ्नै चार भाइ खेल्नुहोस्, तिन भाइ
अघि मम्मी र म मात्रै खेल्दा
एक 5-5 रुपियाँ खेल, म चेके तारिदिन्छु।
ए पैसा त जोडले भएछ त।
भात हाल्नु भात खानु त खानु।
लु लु खाले नानी
अब कहाँ लुकाएर, कहाँ गएर लुकाएर राख्यो त पैसा त?
यो चाहिँ मामा घरको यो चाहिँ
अब
हात नि
आची बल्ल गाउँ आएको मजा आयो क्या, मान्छे आउनु भयो नि त अब होइन।
दामी सर्ट आएछ नि त नि है,
ल खानासाना खाउँ केटा होइन। अब यसै अर्को बाटो आइएछ होइन,
आहा त के हो कालो छ त
अर्को बाटो आइएछ अलिकति।
सर्टकट बाटो भनेर ल।
लास्टमा खतम बाटो ल्याइदिएर यार।
अब हेर न गाडीकै हो, गाडीहरू नै होइन 10 बजी हिँडेर 2 बजीतिर आइपुग्छ। ए 6 बजे, बिहान 6 बजी हिँडेर 2 बजीतिर आइपुग्छ अरे होइन।
अँ के 50%
होइन भने 40% चाहिँ रिङ रोड परेछ, 60% चाहिँ
ए 50-50 लागेको छ मलाई त, तर 40 रहेछ क्या।
ल अब त्यही हो, अब गरायो। अब हामी टक्क लगाएर आम्मामा यस्तो
हालिदिनु त।
हामी खुट्टा पनि धुनुपर्छ एकचोटि।
व्यवस्था पनि खुट्टा पनि धुनुपर्छ के हो?
अँ उता छ होइन,
खुट्टाको लागि के हो?
ऊ त्यहाँ धारामा जानु खुट्टा धुनु भए त।
धारा छ होइन।
खुट्टा पनि ल्याउनु पऱ्यो नि त खुट्टाको लागि।
यहाँ त हुँदैन, यो त हल्का हातको लागि।
खुट्टा धारा छ, धारा छ
बल्ल पुगेँ म त,
धारामा धुने, त्यही त
कहाँ धुने?
बल्ल पुगेँ।
धारामा धुने न त डिक्सीहरू लिएर आउने हो कि भनेर।
हिँड्ने त्यही त धारा।
भित्र आउँछ ल त खाना
पहिला खाना खान त अहिले खान त तँलाई सबै जुठोहरू जान्छ नि त।
ल, होइन पर्दैन।
बसिसै छिराएर
ल
पनि कस्तो मजाले हिँडेको है आज त, मजा आयो क्या बाटो नि।
ल अब चाहिँ आइयो। अब आइएपछि त अब होइन यतिको चाहिँ हुनु परिहाल्यो नि, यही चाहिएको यही हो।
यो चाहिँ दाल हो है केटा यो।
दालो अहिले छेक पनि आउँछ।
ल बेटा
दुनियाँमा होला होइन? कोठा कोठामा बस्यो
अस्ति एकदिन बोलाउनु लाग्थ्यो, खै आएन भन्दा।
कोही अस्ट्रेलिया, कोही जापान, कोही पोर्चुगल, के भ्याइन
आमा कोठा बस्यो।
यहाँको चाहिँ फेरि कस्तो टेस्ट छुट्टै हुन्छ यहाँ पोहोरको, उता खाएको हुन्छ छुट्टै हुन्छ
त्यो कुरा सर्कुनु पऱ्यो नि।
होइन नि। अब चाहिँ हामी
खोइ त पवन सरलाई भेटेन नि है।
त्यही माथि होइन अङ्कलकोमा फाइनल अङ्कल। ल अब हामी चाहिँ सुत्नु गयो किन लास्टै गाह्रो भइरहेको छ। ल आमा अब तपाईँहरू कतिखेर सुत्ने हो?
भुल भएन।
तास खेल्ने भनेको तास खेल्नु नसक्ला जस्तो आज भोलि खेलौँला है।
वा जाऊ उता खेल्नु पर्ला।
है बाई बाई।
तास दिने हो र ए छानो।
ल अब हामी चाहिँ यहाँ सुत्छौँ होइन।
टेबलमा राखौँ न।
त्यही हो, आज चाहिँ गाह्रो भइरहेको छ। अब ढल्नुपर्छ है, एक दुई प्याक हानेर ढल्नुपर्छ होइन आशिष भाइ?
प्याक के त प्याक लाउनु खाइसके खाइदिनु।
है के हानेर अरू अहिले?
अनि खोइ त हामी पवन सरले लास्टै डुबायो नि यार, होइन त?
त्यही हो, अब आजको यस्तै भयो होइन। खोइ अघिको जसरी फटेर बोल्दा त
अब त्यही हो, गाह्रो चाहिँ एकदमै गाह्रो छ बाटो चाहिँ, हाम्रो चाहिँ गाह्रो बाटो आएछ होइन। अब त्यही हो, पुरै प्रिपेयरै भएर आउनु सबजना त्यो भन्छ। अब बाइक साइक चाहिँ अब राम्रै छ भने चाहिँ अब बाइक साइक चाहिँ अब राम्रै केयर गरेरै आउनु। अब सर्भिसिङ अब यहाँ बिचरा बिग्रियो भने चाहिँ अब यहाँ केही छैन
तैँले कहाँ आउनु भने मेरो घर आउनु भने कहाँ?
होइन। यता सैलुङ भने सैलुङ घुम्न आउँदै हुनुहुन्छ भने
सैलुङ साइड चाहिँ यताबाट चाहिँ अहिले चाहिँ बाटो एकदमै खत्तम भएको रहेछ। अनि त्यही हो अब।
धेरै नै गाह्रै नै भन्ने गरेर चाहिँ अब।
केही गाह्रो भएन।
अनि आजको ब्लग यहीसम्म। अब भोलि फेरि बिहानबाट सुरुवात हुन्छ। सबजना त्यही हो, फलो सेयर सब्सक्राइबहरू गरिदिनु होला। सेभ नेक्स्ट ब्लग है त। आजको लागि यहीसम्म।
मैले प्लग त छैन होला।
अब हामी सुत्छौँ। मल्टी ब्लग छ होला। Okay, bye bye, take care. सबैजना राम्रोसित ख्याल राख्नु होला अनि दसैँ राम्रोसितले मनाउनु। त्यही हो, ह्याप्पी दसैँ।